झापाको मेचीनगर 5मा 2034 सालमा सिमाना प्रहरी चौकीको रूपमा स्थापना गरिएको कार्यालय 4 वर्ष अघि इलाका प्रहरी कार्यालयमा स्तर उन्नति गरिएको हो। तर संरचना, जनशक्ति र सुविधा नबढ्दा कार्यालय अझै चौकी स्तरमै सीमित छ। नियमित दरबन्दी अनुसार नकलबन्दा इलाका प्रहरी कार्यालयमा 25 जना प्रहरी खटिनुपर्ने भए पनि हाल प्रहरी नायब निरीक्षकको नेतृत्वमा 8 जना मात्र प्रहरी कार्यरत छन्। यी थोरै संख्यामा सुरक्षाकर्मीहरूलाई अवैध ओसार पसार, लागु औषध कारोबार, आपराधिक गतिविधि नियन्त्रण, सीमापार आवागमन जस्ता जटिल कार्यभार सम्हाल्नु परिरहेको छ। कार्यालयको कार्यक्षेत्र मेचीनगर वडा नम्बर 5, 6 र 8 का केही भाग समेटिन्छन्, जसमा अधिकांश क्षेत्र भारतसँग सिमाना जोडिएका छन्। यस्तो स्थानमा अपर्याप्त जनशक्ति र कमजोर भौतिक पूर्वाधारले सीमावर्ती सुरक्षा कमजोर बनाएको स्थानीयवासी बताउँछन्। कार्यालयको भवन पनि उस्तै जीर्ण छ। सीमावर्ती क्षेत्रको महत्त्व बुझेर राज्यले तत्काल ठोस कदम चाल्नुपर्ने स्थानीयको भनाइ छ।
2034 सालमा स्थापना भएको एउटा सीमाको प्रहरी चौकी थियो त्यो बेला होइन। अहिले भर्खर भर्खर इलाका प्रहरी कार्यालय भएको छ। विगतको समयमा पनि धेरै एसपी साहबहरू आउनुभयो, डिआइजी साहबसम्म आउनुभयो यसको इन्भेस्टिगेसन गर्नका लागि, इन्सपेक्सन गर्नका लागि। त्यसमा पनि के कति बजेट छुटेको छ भनेर आजभन्दा 2-4 साल अगाडि नै यो भवन चाहिँ, यो संरचना चाहिँ सुविधा सम्पन्न भवन बनिन्छ भनेर उहाँहरूले बाचा बन्धन गर्नुभएको थियो। तर अहिले पनि सीमा सुरक्षामा खटिनुभएका प्रहरी साथीहरू अझै पनि सुत्दाखेरि यो बर्खायाममा पानी परेको बेला त्यो झर्ने ओर्ने काम भएको छ। त्यसमा सरकारले कुनै पनि, न स्थानीय सरकार, न प्रदेश सरकार, न सङ्घीय सरकार, कुनै पनि सरकारले कुनै पनि सहयोग नगरेको अवस्था छ।
अहिले बिजोग छ। अब हामीले नि यहाँ कतिचोटि बास दिनु पऱ्यो, दाइमाथि छाप्रो हाल्नु पऱ्यो, प्लास्टिक टाङ्नु पऱ्यो भनेर जानुहुन्छ। अब हामी पब्लिकले के गर्ने, सरकारले दिनुपर्ने हो नि त, यो त देख्नुपर्ने हो।
आवश्यकताको आधारमा सीमा प्रहरीका लागि नयाँ भवन निर्माण, जनशक्ति थप र उपकरण उपलब्ध गराउन स्थानीयले पनि बारम्बार माग गर्दै आएका छन्। तर सङ्घीय, प्रदेश र स्थानीय सरकारको समन्वयको अभावमा अझै ठोस पहल नभएको स्थानीयको गुनासो छ। यो समस्या प्रहरीको मात्र नभई राज्यकै सुरक्षा सङ्कटसँग जोडिएको सरकारवालाहरू बताउँछन्।
यो प्रहरी भवन दुईटा छ, एउटा बिओपी छ, सशस्त्र प्रहरी बसेको छ, उनीहरूको भवन आफै त्यो अवस्थामा छ। अब उतापट्टि इलाका प्रहरी कार्यालयको भवन हेर्नुहुन्छ भने तपाईँहरूले गएर निरीक्षण गर्न सक्नुहुन्छ। त्यो हेर्नु भने तपाईँहरूले त्यो प्रहरीलाई त्यहाँ बस भन्नुहुन्न, निकाल भन्नुहुन्छ, तपाईँहरू बाहिर बस्नुहोस्, तपाईँहरू सुरक्षित छैन भन्नुहुन्छ। यो आवाज तपाईँहरूले माथि गृह मन्त्रालयसम्म पुर्याइदिनु भयो भने, यो सुनवाई भएछ भने भोलिका दिनमा त्यो भवन बन्यो भनेदेखि अलिकति हामीलाई पनि ढुक्क हुन्छ, जहाँ कि भोलि प्रहरीलाई बचाउन हामी जान नपरोस्, स्थानीय बासिन्दा जान नपरोस्।
34 सालदेखि अहिलेसम्म 48 वर्षको अवस्थामा जीर्ण त जीर्ण, एकदम योभन्दा जीर्ण अवस्था जोखिमपूर्ण, यो त्यत्तिकै टक्रक्क अडिएको मात्रै छ। जतिखेर पनि यहाँ जे पनि हुनसक्छ। हामीले पटक पटक मौखिक कुरा यहाँ आउनुहुन्छ निरीक्षणमा, माथि केन्द्रदेखि प्रदेशदेखि होइन, स्थानीय सरकारहरू पटक पटक आउनुहुन्छ। उहाँहरूलाई हामी भित्रै सबै घुमाएर देखाउँछौँ अनि उहाँहरूले पनि सबै कुरा लिएर जानुहुन्छ। लाने आउने लिएर जाने काम बाहेक केही भएको छैन।
झापामा 73वटा स्थायी र अस्थायी प्रहरी युनिटहरू रहेका छन्। तीमध्ये अधिकांश कार्यालय सुधार भइसकेको भए तापनि केही कार्यालयका भवनहरू भने जीर्ण अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र बहादुर खड्काले बताए। जीर्ण प्रहरी कार्यालयहरूको अवस्थाबारे सम्बन्धित निकायलाई जानकारी गराइसकिएको उनको भनाइ छ।
यो जिल्ला प्रहरी कार्यालय झापा मातहतमा यहाँले भन्नुभएको छ 73वटा युनिट सानो ठुलो गरेर छ र अस्थायी पनि छन्, स्थायी पनि छन् र कतिपय कार्यालयहरू पुरानो पनि छन्। कतिपय कार्यालयहरू युनिटहरू चाहिँ नयाँ भवनहरू निर्माण भएर चाहिँ प्रहरी बसिरहेको छन् भने कतिपय चाहिँ नि अब पुरानो भए पनि त्यसलाई चाहिँ नि त्यसको लागि चाहिँ नि नयाँ निर्माण गर्नेतर्फ चाहिँ नि सम्बन्धित तालुका कार्यालयहरूमा हामीले रिपोर्टिङ गरिरहेका छौँ, जारी गरेका छौँ र आउने दिनहरूमा चाहिँ त्यसतर्फ नयाँ भवनहरू निर्माण हुनेछ हाम्रो विश्वास छ।
पुरानो छोटी भन्सारको क्षेत्र नकलबन्दामा अहिले पनि करिब 200 मिटरको दूरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यालय छ। तर दुवै प्रहरी युनिटको भवन जीर्ण अवस्थामा रहेको छ। इलाका प्रहरी कार्यालय नकलबन्दा र सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट नकलबन्दा सुदूरपूर्वी सिमानाको महत्त्वपूर्ण सुरक्षा निकाय हुन्। भारतसँग खुल्ला सिमानाका कारण सो क्षेत्रमा लागु औषध कारोबार, तस्करी र अवैध आवत जावतका जस्ता चुनौती छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।